Hello everyone, let's welcome to my channel. आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो मेन टार्गेट भनेको रेन मेन प्रोब्लम्सको बारेमा डिस्कसन गर्नेछौँ र यसको न्युमेरिकल कसरी सल्भ गर्ने त्यसको बारेमा डिस्कसन गर्नेछौँ। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने please like, share and subscribe गरिदिनु होला। अब चाहिँ ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँदछु र सोलुसनतर्फ लाग्नेछु। Let's begin the race. यो क्वेसन चाहिँ भिके श्रेष्ठकोबाट रहेको छ। यो क्वेसन चाहिँ म केही बेरपछि सल्भ गर्नेछु र त्योभन्दा पहिला चाहिँ रेन मेन प्रोब्लम्सको बारेमा चाहिँ यहाँनिर हल्का डिस्कसन, बेसिक कन्सेप्ट दिनेछु। रेन मेन प्रब्लम भनेको चाहिँ पानी र मान्छेको बिचको न्युमेरिकल। पानीसँग जे होस् सम्झिने हामीले के बुझ्ने भने रेनफलसँग रिलेटेड न्युमेरिकलहरू हुन्। जस्तै यहाँबाट चाहिँ माथि रेन फल भइरहेछ, रेन फल भइरहेको छ। सपोज यहाँबाट एउटा मान्छेले रेस्टमा छ यो मान्छे। यदि यो मान्छे रेस्टबाट यो रेन फल भएको, भर्टिकल्ली रेन फल भएको हेरिरहेको छ भने उसले जे भइरहेको छ भर्टिकल्ली झरेको छ भने भर्टिकल नै झरेको देख्छ उसले, 90 डिग्री एङ्गल बनाएरै तल झरिरहेको देख्छ। तर यदि यो रेस्टमा छैन भने यो केसमा चाहिँ velocity of rain with respect to man चाहिँ यो जे छ त्यही नै हुने भयो होइन, त्यही नै हुन्छ। सो यसमा केही चेन्जेस आउँदैन किनभने यो मान्छे रेस्टमा छ। तर जब एउटा मान्छे छ, एउटा मान्छे चाहिँ यसरी अगाडि हिँडिरहेछ कुनै स्पिडले भने उसले यसरी झरिरहेको रेनफल चाहिँ, यसरी झरिरहेको रेनफल चाहिँ उसले कसरी आएको देख्छ त? कुनै एङ्गल बनाएर यसरी आएको देख्छ। यो जब यो मान्छे चाहिँ यो डिरेक्सनमा हिँडिरहेको छ भने यो चाहिँ रिलेटिभ भ्यालोसिटीको कारणले यस्तो भएको। यो सपोज यो रेन चाहिँ 2 मिटर पर सेकेन्डले तल झरिरहेको छ भने यो मान्छे चाहिँ 4 मिटर पर सेकेन्डले तल उता अगाडि बढ्दैछ भने यहाँनिर फेरि velocity of rain with respect to man मात्रै निकाल्नु मिल्छ। Velocity of man with respect to rain भन्नु चाहिँ यो चाहिँ निक्लिँदैन। किन निक्लिँदैन भने रेन भनेको चाहिँ हामीले जुन चाहिँ अब्जर्भर हुन्छ त्यसलाई चाहिँ यहाँ रेस्पेक्ट टु अब्जर्भर हुन्छ। अनि अब्जर्भर चाहिँ यो पानी रेनफल कहिले पनि अब्जर्भर हुँदैन। किन हुँदैन भने यो जहिले यसलाई हामीले रेस्टमा ल्याउनै सक्दैनौँ होइन, त्यो पनि हो। अनि योबाट चाहिँ अब्जर्भ हुँदैन। सो अब्जर्भ भनेको कसले गर्ने हो त? मान्छेले नै गर्ने हो होइन। अनि यो चाहिँ velocity of rain with respect to man मात्रै गर्छौँ, निकाल्छौँ हामीले न्युमेरिकलहरू गर्दाखेरि स्पेसल्ली होइन। सो भ्यालोसिटी अफ रेन भनेको के हुन्छ त भन्दाखेरि velocity of rain minus velocity of man, यो हुँदाखेरि भ्यालोसिटी अफ रेन भनेको 4 मिटर पर सेकेन्ड छ, सरी 4 मिटर 2 मिटर पर सेकेन्ड छ, 2 मिटर पर सेकेन्ड। अनि यो भनेको चाहिँ कति छ त? 4 मिटर पर सेकेन्ड छ भने माइनस 2 मिटर पर सेकेन्डले चाहिँ यो रेन फल भएको देखिन्छ। यसरी कुनै एङ्गल बनाएर झरेको देखिन्छ यस्तो। यहाँनिर चाहिँ हामीले यो स्पिड बढायौँ भने हामीले बाटोमा हिँड्दाखेरि पनि सपोज हामी एउटा छाता लिएर हिँड्छौँ, यदि हामी यो छाता चाहिँ यहाँ मान्छेले बोकेको छ, यो मान्छे भयो भने यो छाता यसरी बोकेर हिँड्दैछ भने यो छाता बोकेर हिँड्दाखेरि मान्छे चाहिँ नहिँडेको बेला चाहिँ ऊ जब रेस्टमा हुन्छ त्यतिखेर चाहिँ उसले भर्टिकल्ली पानी यसरी फल भइरहेछ भने उसले छाता भर्टिकल्ली अपवार्ड ओर्छ। जब ऊ हिँड्छ, कुनै स्पिडले हिँड्छ भने उसले छाता के गर्छ त? आफूलाई पानीबाट बचाउनको लागि यसरी ओर्छ, कुनै एङ्गल बनाएर, यो जुन चाहिँ होरिजेन्टलसँग चाहिँ एङ्गल बनाएर ओर्छ। हामीले पनि यो चाहिँ एक्सपिरियन्स गरेको छौँ। हामी कुनै बेला बाटोमा छिटो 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 हिँड्यो भने हामी छाता अझै अगाडि अगाडि तल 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 डाउन डाउन बनाउँदै ल्याउँछौँ नि, यो चाहिँ हामीले एक्सपिरियन्स पनि गरेको छौँ। सो अब यहाँनिर एउटा न्युमेरिकल जस्ट इक्जाम्पलको लागि ल्याउँ।
सपोज रेन चाहिँ यसरी फल भइरहेछ 2 मिटर पर सेकेन्डले, अनि एउटा मान्छे चाहिँ 4 मिटर पर सेकेन्डले अगाडि हिँड्दैछ भने अब velocity of rain with respect to man निकाल्नु पर्यो भने के गर्छौँ त हामी? पहिला यसलाई चाहिँ हामीले यहाँ ग्राफ बनाउनु पर्ने हुन्छ। रेन सधैँ डाउनवर्ड हुने भएकोले रेन यस्तो जाने भयो। यदि यो एक्स एक्सिस why एक्सिसमा बनायौँ भने रेन सधैँ तल जाने भयो। अनि म्यान कता जाँदैछ? इस्टतिर जाँदैछ। सो इस्ट भनेको कति छ त? 4 मिटर पर सेकेन्डले जाँदैछ अनि यो चाहिँ 2 मिटर पर सेकेन्डले जाँदैछ। अनि relative velocity of rain with respect to man भन्नुको अर्थ के हो त? Velocity of rain minus velocity of man. So यो भन्नुको मतलब के हुन्छ त? Velocity of rain plus minus velocity of man, यो पनि भन्न सक्छौँ। सो हामीले चाहिँ यो जुन चाहिँ पोजिटिभ साइन यता गएको थियो त्यसलाई चाहिँ यता ल्याएर हामीले के गर्छौँ त? नेगेटिभ साइन बनाउँछौँ। यो भेलोसिटी अफ म्यान थियो भने यसलाई चाहिँ माइनस भेलोसिटी अफ म्यान भन्छौँ। म्याग्निच्युड चाहिँ सेम हुन्छ, डिरेक्सन मात्रै चाहिँ चेन्ज हुन्छ। सो यहाँबाट चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भने रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ। रिजल्टेन्ट यसरी रिजल्टेन्ट निक्लिन्छ। यो दुईटा एङ्गलको दुईटा जुन चाहिँ दिएको हुन्छ जुन त्यसबाट चाहिँ हाम्रो रिजल्टेन्ट निक्ल्यो। प्यारालोग्राम लगाएर यसलाई प्यारालोग्राम बनाउन सक्छौँ। यो चाहिँ दुई, अनि यो चाहिँ हाम्रो velocity of rain with respect to man हुन्छ। सो यहाँनिर हामीले क्वेसनमा चाहिँ 4 मिटर पर सेकेन्ड र 2 मिटर पर सेकेन्ड लिएको कारणले यहाँनिर हामीले velocity of rain with respect to man निकाल्दाखेरि चाहिँ root under velocity of रेनको whole square magnitude plus velocity of म्यानको whole square. अब यहाँ चाहिँ 90 डिग्री भएको बेला यहाँ पछाडि कस थिटा आउँदाखेरि चाहिँ 90 डिग्रीले त्यो कस थिटामा 0 आउँछ, थिटा कस 90मा 0, त्यसैले त्यो चाहिँ 0 हुनाले यति मात्रै लेख्दा भयो। So V velocity of rain कति छ त? 2 मिटर पर सेकेन्ड छ, 2 को 2 प्लस यो चाहिँ कति छ? 4 मिटर पर सेकेन्ड छ। म्यान यो भनेको 2 2 जा 4 प्लस 4 2 जा 8, which is root under 12, that means 2 root under 3 meter per second. यो चाहिँ यसरी 2 मिटर पर सेकेन्डले चाहिँ यता आउने भयो। अब यसले चाहिँ अब यसको लागि चाहिँ के गर्नु पर्यो त? अब छाता कता ओढ्नु पर्यो? रेन यसरी आउँदैछ, मेनको रेस्पेक्टमा हेर्दाखेरि रेन यता आइरहेछ भने हामीले छाता ओढ्दाखेरि चाहिँ यसको यता ओढ्नु पर्यो, त्यसको अपोजिटमा छाता ओढ्ने हो कि होइन? छाता अपोजिटमा ओढ्नु पर्यो नि त, छाता चाहिँ अपोजिटमा ओढ्नु पर्यो। अब कति यो चाहिँ रेनको भयो। अब रेनको भ्यालु, रेनको चाहिँ रेन त यसरी झरेको छ हो, रेन त यसरी झरेको, यसलाई नै प्यारल सिफ्ट गरेर यसरी झरेको भन्दा भयो होइन। सो रेनबाट चाहिँ कति एङ्गलमा जुन चाहिँ रेनको भ्यालोसिटी छ भर्टिकल्ली डाउनवार्ड, त्यसको चाहिँ त्यसबाट चाहिँ कतिको एङ्गलतिर चाहिँ कतिको एङ्गल ढल्काएर चाहिँ यसरी ढल्काएर चाहिँ छाता ओढ्नुपर्छ त। पानी यसरी परिरहेछ भने मान्छेको स्पिड यसरी चाहिँ बढिरहेछ भने, इन्क्रिज भइरहेछ भने छाता चाहिँ हामीले यसरी छड्के पारेर ओढ्छौँ। सो कति एङ्गल बनाएर चाहिँ ओढ्छौँ, छाता कति एङ्गल बनाएर ओढ्नुपर्छ र त्यो पानीको स्पिड, त्यो पानीबाट आफू चाहिँ प्रोटेक्ट हुनको लागि भनेर यो एङ्गल निकाल्नु र यो एङ्गल निकाल्नु एउटै कुरा हो, किनभने भर्टिकल्ली अपोजिट हुन्छ नि यिनीहरू। सो यो 2 √3 मिटर पर सेकेन्ड आयो। सो यहाँ भनेको चाहिँ थिटा भनेको के हुन्छ त? अब यो पनि हामीलाई थाहा छ 2 मिटर पर सेकेन्ड, यो कति छ त? 4 metre per second. So यहाँबाट हामीले यो 90 डिग्री छ, P by B tan theta equal to P by B भन्नुको मतलब पर्पेन्डिकुलर भनेको यो भयो velocity of man by velocity of rain, यही हो। सो भेलोसिटी अफ म्यान भनेको 4 meter per second, 4 by 2 which is 2, यो भनेको टेन थिटा हुँदैछ। सो यो टेन थिटा भएपछि चाहिँ अब थिटा भनेको चाहिँ कति हुने भयो त? टेन इन्भर्स 2 हुने भयो। हाम्रो चाहिँ यति एङ्गल बनाएर चाहिँ छाता ओढ्यौँ भने हामी यो पानी जुन चाहिँ पानी परिरहेको थियो त्यसबाट चाहिँ हामी सेफ हुन सक्छौँ। यो चाहिँ बेसिक कन्सेप्ट भयो, यो चाहिँ बुझ्नको लागि मात्रै। सो अब चाहिँ यो क्वेसनतर्फ जानेछौँ। यहाँनिर यो क्वेसन रहेको छ। सो क्वेसनमा चाहिँ के भनेको छ भने क्वेसन यहाँ पढ्न सक्नुहुन्छ। A man walking on a road with a speed of 5 kilometer per hour. एउटा रोडमा चाहिँ एउटा मान्छे छ, त्यो चाहिँ 5 किलोमिटर पर हावरले हिँडिरहेको छ। सो त्यसै गरी encounters rains falling vertically with a velocity of 12 kilometer per hour. अनि रेन चाहिँ सपोज यहाँबाट यहाँ भयो भने यो चाहिँ क्लाउड भयो भने रेन चाहिँ यसरी कति मिटर पर सेकेन्डमा झरिरहेको छ भने 12 किलोमिटर पर आवरले चाहिँ भर्टिकल्ली फल भइरहेको छ र मान्छे चाहिँ यसरी गइरहेछ भने यदि हामीले यो पानीबाट बच्नको लागि चाहिँ यो मान्छेले चाहिँ आफूलाई पानीबाट बचाउनको लागि चाहिँ कसरी छाता ओढ्नुपर्छ, त्यहाँनिर कुन एङ्गल बनाएर भनेको छ। At what angle should he hold his umbrella in order to protect himself from the rain. So यसलाई गर्दाखेरि पनि ग्राफमै पहिला गरौँ, पहिला ग्राफ बनाऊँ। डिरेक्सन भयो इस्ट, वेस्ट, नर्थ, साउथ। अब रेन त जहिले पनि साउथतिरै तल भर्टिकल्ली डाउनवर्ड हुँदाखेरि हामीले यता लिन सक्यौँ। सो यो भनेको कति छ त? 12 किलोमिटर पर हावर छ। म्यान कता जाँदैछ? इस्ट। यहाँनिर एङ्गल इस्ट चाहिँ भनेको रहेछ, त्यही पनि इस्टै हो। सो यो चाहिँ यता जाँदैछ कतिले? 5 किलोमिटर पर हावरले जाँदैछ। सो यो भनेको हामीले चाहिँ निकाल्नु पर्ने चाहिँ पहिला रिजल्ट, यो यसलाई हामी पहिला सुरुमा नेगेटिभ बनाऊँ, माइनस यो भनेको भ्यालोसिटी अफ के हो त? म्यान हो, velocity of man. So minus velocity of man हुने भयो यो भनेको। अनि रिजल्टेन्ट चाहिँ हाम्रो यसरी आउने भयो, यसलाई प्यारलोग्राम बनाऊँ। अनि रिजल्टेन्ट चाहिँ हामीले यो एङ्गलबाट यहाँबाट चाहिँ टेल टु टेल जोइन गर्नुपर्छ, दुईवटा भेक्टरको टेल टु टेल इन्टरसेक्ट भएको ठाउँबाट तानेको मात्रै रिजल्टेन्ट हुन्छ। यो चाहिँ प्यारलोग्राम लमा चाहिँ है। सो यो चाहिँ हाम्रो resultant velocity of rain with respect to man निक्लिने भयो यहाँबाट। अब यो चाहिँ 12 किलोमिटर भइहाल्यो। अब यो र यो प्यारलोग्राम अपोजिट साइड इक्वल हुँदाखेरि यो पनि माइनस भ्यालोसिटी अफ म्यानै हुने भयो। अनि हामीले एङ्गल निकाल्नु पर्दाखेरि चाहिँ यो एङ्गल निकाल्नु पर्ने हुन्छ। लेट यो थिटा सपोज गरौँ, किनभने यो रेनसँग बनाएको एङ्गल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसमा रेन भर्टिकल्ली डाउनवर्ड भइरहेछ, अनि त्यही भर्टिकल्ली डाउनवर्ड भएको रेनलाई चाहिँ कति एङ्गल बनाएर चाहिँ त्यो जुन चाहिँ रेन छ त्यसको रेनबाट चाहिँ रेनको एङ्गल पर्पेन्डिकुलर भर्टिकल्ली डाउनवर्ड भइरहेको ठाउँबाट चाहिँ कति एङ्गल छ त, कति एङ्गल बनाएर चाहिँ छाता ओढ्यौँ भने हामी यो पानीबाट चाहिँ बच्न सक्छौँ भन्दाखेरि चाहिँ यो पानीकै रेस्पेक्टमा लिएर चाहिँ त्यहाँबाट चाहिँ एङ्गल निकाल्नुपर्छ। यसको चाहिँ यता गएर चाहिँ हामीले छाता ओढ्नु पर्ने हुन्छ होइन। यो छाता भयो भने सपोज यो छाता भयो, यो छाता चाहिँ यो ठिटा भयो भने यो पनि ठिटा हुन्छ भर्टिकली अपोजिट। सो यो निकाल्ने भने हामीले हुन्छ।
सो यो भनेको चाहिँ tan theta equal to यो के भयो त? पर्पेन्डिकुलर, ए सरी पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर यो हुन्छ भेलोसिटी अफ म्यान बाई यो velocity of rain. So tan theta equal to value input गरौँ, भेलोसिटी अफ म्यान 5, यो कति छ त 12। So theta equal to tan inverse 5 by 12 गरौँ। यो भनेको चाहिँ कति आउँछ त? 22.6 डिग्री यति आउँछ। सो यहाँबाट चाहिँ 22.6 डिग्री बनाएर चाहिँ छाता ओढ्यौँ भने हामी चाहिँ यो पानीबाट प्रोटेक्ट हुन सक्छौँ। त्यसै गरी अर्को पनि एउटा गरौँ, यो त्यति कन्सेप्टकै लागि, यो न्युमेरिकलहरू कन्सेप्टै बुझ्यो भने नै गर्न सकिन्छ सबै। सो यहाँनिर पनि let it cloud and rain is falling. So यो रेनको चाहिँ स्पिड चाहिँ मानौँ 10 मिटर पर सेकेन्डले फल भइरहेको छ, 10 मिटर पर सेकेन्डले फल भइरहेछ। र यो चाहिँ कतिले यहाँनिर एउटा कार छ, कार नभनौँ मान्छे नै लिउँ होइन, म्यान छ। यो म्यान चाहिँ इस्टतिरै हिँड्दैछ, कति मिटर पर सेकेन्डले, let it be 4 meter per second, 4 meter per सेकेन्डले चाहिँ ऊ इस्टतिर जाँदैछ र रेन यसरी जाँदैछ। सो यसलाई पनि सुरुमा चाहिँ इस्ट वेस्ट नर्थ साउथ यो एक्सिसमा डिभाइड गरौँ। सो यो चाहिँ इस्टतिर जाँदैछ 4 मिटर पर सेकेन्ड, अनि यो पानी चाहिँ कसरी झर्दैछ त 10 मिटर पर सेकेन्ड झर्दैछ। सो फर्स्ट अफ अल यसलाई हामीले यो भेलोसिटी अफ म्यान चाहिँ minus velocity of man, minus velocity M कि चाहिँ किन गरेको भन्दाखेरि velocity of rain with respect to man निकाल्नु पर्ने हुन्छ, which is यो रिजल्टेन्ट दिन्छ यसले, यो भनेको रिजल्टेन्ट हुन्छ। सो यो भनेको चाहिँ velocity of rain minus velocity of man हुन्छ। सो म्यान हुनेको भने यहाँ माइनस एम छ, सो पोजिटिभ यता यो डिरेक्सनबाट नेगेटिभ जस्ट अपोजिटतिर लगेपछि के हुन्छ त माइनस हुन्छ। यहाँनिर फेरि म्याग्निच्युड चाहिँ सेम हुन्छ है, डिरेक्सन मात्रै हो। मैले हरेक भिडियोमा जुन चाहिँ क्वेसन गर्दा पनि भनिराखेको छु। सो यसको लागि चाहिँ यहाँनिर छाता अब यसबाट प्रोटेक्ट हुनको लागि चाहिँ एङ्गल कति एङ्गल बनाउनु पर्छ भनेर निकाल्न त्यही जस्ट सिम्पलै छ, अहिलेको जस्तै सेम हो। हामीले यही थिटा निकाल्ने हो। रेन चाहिँ भर्टिकल्ली नै डाउन हुने भएकोले यहाँनिर भर्टिकल्ली भएकोले चाहिँ हामीलाई अहिले सजिलो भइरहेछ है। सो यहाँनिर राइट एङ्गल ट्रायङ्गल भइहाल्छ, अनि यो थिटा निकाल्न पाइथागोरसबाट हामीले युज गरिराखेको छौँ। सो यो थिटा भएपछि यो भेलोसिटी अफ म्यान हुने भयो, अनि एङ्गल निकाल्दाखेरि tan theta equal to velocity of rain, sorry velocity of man को म्याग्निच्युड बाई भेलोसिटी अफ रेनको म्याग्निच्युड, यही गरेर चाहिँ हाम्रो एन्सर निक्लिरहेको छ। यसरी निक्लिन्छ। यो पनि सेम केस हो, यहाँनिर भ्यालु इनपुट गरेपछि हाम्रो निक्लिन्छ। यदि क्वेसनमा चाहिँ अघिको जस्तै, अघि त सबै क्वेसनहरू के थियो त, पानी फल हुँदाखेरि भर्टिकली फल भइरहेको थियो र एङ्गल निकाल्न चाहिँ हामीलाई डाइरेक्टली भइरहेको थियो, सजिलो भइरहेको थियो। तर रेन चाहिँ जब पर्दाखेरि चाहिँ यो क्लाउड हो भने यो क्लाउडको लेयर भयो, यसरी पानी चाहिँ यसरी परिरहेको छ। यहाँ सपोज मानौँ यताबाट चाहिँ यो हावा आएर हावाले चाहिँ ठेलेर पानीलाई यसरी पानी छड्के पर भन्छौँ नि, हो त्यही पानी चाहिँ छड्के परिरहेको छ। यो भर्टिकलसँग चाहिँ कति एङ्गल बनाएर 37 डिग्री एङ्गल बनाएर चाहिँ पानी परिरहेको छ र यो चाहिँ 5 मिटर पर सेकेन्डले चाहिँ यो परिरहेको छ भन्नाले यो चाहिँ भ्यालोसिटी चाहिँ 5 मिटर पर सेकेन्डले चाहिँ 37 degree west from north, west of north चाहिँ यो पानी फल भएको छ। र मान्छे चाहिँ यहाँबाट एउटा केटा चाहिँ, यसलाई केटी बनाऊँ न होइन, केटा केटा मात्रै भयो। सो केटी चाहिँ, एउटा केटी चाहिँ यहाँबाट 10 किलोमिटर, यो चाहिँ कसरी जाँदैछ भने 10 kilometer, 10 meter not kilometer, 10 meter per second, यहाँ पनि meter per second, meter per second। So sir just concept मात्रै दिन खोजिरहेको छु मैले चाहिँ यहाँनिर, यो एक्ज्याक्ट क्वेसन चाहिँ केही पनि होइन, यो आफै यहाँनिर क्रिएट गरेको। सो अब यसलाई पनि इस्ट वेस्ट नर्थ साउथमा डिभाइड गरिदिउँ। अब यो चाहिँ कता जाँदैछ त, यो डिरेक्सनमा जाँदैछ। अब साउथदेखि चाहिँ यो साउथ भनेको यो भर्टिकल्ली डाउनवर्ड यो जुन चाहिँ थियो यहाँनिर, योसँग चाहिँ एङ्गल कति थियो त 37 डिग्री थियो। 37 डिग्रीले चाहिँ पानी यसरी परिरहेको छ। पानी कसरी परिरहेको छ त, यसरी पानी यसरी परिरहेको छ। अनि यो मान्छे चाहिँ 10 मिटर पर सेकेन्ड जाँदैछ र यसको भ्यालोसिटी कति छ त, 5 मिटर पर सेकेन्ड छ। अब यसमा पनि रिजल्टेन्ट निकाल्दाखेरि velocity of rain with respect to man निकाल्दाखेरि के गर्नु पर्यो त, यसलाई पनि हामीले यो नेगेटिभतिर अब्जर्भरलाई चाहिँ नेगेटिभतिर लिँदाखेरि यो भ्यालोसिटी अफ म्यान थियो, म्यान न गर्ल्स केटी लिएको थियौँ। सो भ्यालोसिटी अफ वुमेन यहाँ के हुन्छ त, भ्यालोसिटी अफ माइनस अपोजिट डिरेक्सनमा लिएपछि नेगेटिभ साइन आउने भयो। सो यहाँबाट चाहिँ अब हामीले प्यारालोग्राम फर्म गर्नु पर्यो। प्यारालोग्राम फर्म गर्ने यसमा र यो रिजल्टेन्ट चाहिँ हाम्रो के हुन्छ, velocity of rain with respect to women यो हुने भयो। सो यहाँबाट चाहिँ हामीले यो रिजल्टेन्ट निकाल्छौँ अनि रिजल्टेन्ट निकालिसकेपछि यसबाट चाहिँ हामीले एङ्गल कुन चाहिँ निकाल्नुपर्छ त, यो नै निकाल्नुपर्ने हुन्छ। अब यसको पनि छाता, हामीले छाता ओढ्नु पर्यो भने चाहिँ अझै तल पुरै डाउनमै हैन, अझै तल चाहिँ छाता, यो पनि यो एङ्गल चाहिँ हाम्रो ठिटा भयो भने यो एङ्गल चाहिँ ठिटा हुन्छ। यो त हाम्रो 37 डिग्री छ, यो पनि 37 डिग्री भइहाल्ने भयो यो त। अब जति जुन चाहिँ जति एङ्गल आउँछ त्यसको त्यो प्लस 37 गरिसकेपछि चाहिँ यो जुन चाहिँ भर्टिकल छ त्यो भर्टिकलदेखि चाहिँ यति एङ्गलमा चाहिँ छाता ओढ्नुपर्छ भनेर हामी भन्न सक्छौँ। सो पहिला चाहिँ यहाँनिर रिजल्टेन्ट पनि निकाल्छौँ। रिजल्टेन्टलाई छोड्दै हामीलाई यहाँनिर अहिले डिरेक्सन मात्रै चाहिने, यो रेनमेनमा चाहिँ मेनली भनेको। सो रिजल्टेन्टै निकाल्दा पनि सक्छौँ हामी सक्न चाहिँ होइन। के गर्नु सकिन्छ रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ यहाँ 37 डिग्री छ अनि यो चाहिँ हाम्रो के हुन्छ त 90 माइनस 37 डिग्री हुने भयो यति एङ्गल भनेको यो पुरै होल। सो हामीले रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ root under velocity of R square plus velocity of M minus यहाँ चाहिँ माइनस हुन्छ। किन माइनस हुन्छ भने यसलाई चाहिँ यहाँनिर negative minus velocity of women चाहिँ नेगेटिभ छ, सो डाइरेक्टली लेख्दाखेरि चाहिँ माइनस हुने हो। सो भ्यालोसिटी अफ रेन यहाँ 2 हुन्छ, भ्यालोसिटी अफ वुमेन अनि cos theta. So velocity of rain भनेको चाहिँ 5 मिटर पर सेकेन्ड छ। सो भ्यालोसिटी अफ म्यान भनेको 10 minus 2 into 5 into 10 इन्टु कस, अब यो 37 छ, 37लाई भनेको 180 माइनस 37, सरी 180 होइन, 90 माइनस 37 चाहिँ हामीले गर्नुपर्छ। सो यहाँबाट चाहिँ हाम्रो रिजल्टेन्ट आउँछ। यहाँ 90 माइनस 37 गर्दाखेरि एङ्गल भनेको 53 बन्छ। रुट अन्डर 5 5 जा 25 प्लस 10 10 जा 100 minus 5 50 100 into cos 53 degree, cos 53 degree बन्ने भयो। सो यहाँबाट चाहिँ हामीले निकाल्न सक्छौँ। अब यो कस 53 डिग्री चाहिँ एउटा आइडिया पनि छ है निकाल्ने टेक्निक। यो राइट एङ्गल ट्रायङ्गल भयो भने यो 5 छ, यो 3 छ र 4 छ। राइट एङ्गल ट्रायङ्गल हुँदा त hypotenuse h square equal to p square plus b square, यो पर्पेन्डिकुलर या बेस यो जे भए पनि होइन, त्यो त छ नि त, जे भने h square equal to p square plus b square, यो रिलेसन छ पाइथागोरस थ्योरममा राइट एङ्गल ट्रायङ्गलको। सो यहाँबाट चाहिँ हामीले एउटा यो जुन चाहिँ सानो एङ्गल छ, त्यो सानो एङ्गलको अपोजिट चाहिँ हाम्रो यो सानो साइड छ नि, यो 3 सानो साइडको अपोजिट सानो एङ्गल हुन्छ, which is 37 degree, अनि यो चाहिँ 53 डिग्री चाहिँ हुन्छ क्या, यस्तो हुन्छ। 4को ठुलोको 5 हाइपोटेनसको अपोजिटमा 90 डिग्री भइहाल्यो यो त। अनि चाहिँ यो र यो बेस र यो चाहिँ एङ्गल त अब फरक फरक हुनसक्छ, यता पनि उता पनि जताको पनि लिन सकिन्छ। सो यसमा चाहिँ 3 भएको 3को 3 लेन्थ भएको साइडको चाहिँ करस्पोन्डिङ एङ्गल चाहिँ 37 डिग्री हुन्छ, अनि यो 4 भएको 53। सो यहाँनिर कस 53 छ, हामीलाई के छ कस 53। अब यो बेस भयो यसको लागि, अब 53 लिएपछि कस 53, कस थिटा भनेको के हो त, बेस बाई हाइपोटेनस हो, 3 बाई 5, बेस भनेको यो, हाइपोटेनस भनेको 5। सो कस 53 भनेको 25 plus 100, 125 minus 100 into 3 by 5 हुने भयो। सो 125 माइनस 5 कति थियो, 20 हुने भयो। 20 into 3 60, which is 5 5 12 6 65, root under 65 meter per second चाहिँ हाम्रो यसको म्याग्निच्युड भयो। यो रिजल्टेन्टको velocity of rain with respect to मेनको resultant चाहिँ 60 root under 65 meter per second आयो। अब हामीलाई एङ्गल पनि चाहियो। यो एङ्गल निकाल्नको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर फर्मुला छ। अब प्यारालोग्राम ल पढ्दाखेरि चाहिँ हामीले रिजल्टेन्ट निकाल्ने र एङ्गल निकाल्ने पनि दुइटै फर्मुला पढेको थियौँ। सो त्यही फर्मुला युज हुन्छ, tan theta equal to B sin theta by A plus B cos theta. Theta भनेको हामीसँग 50 डिग्री छँदैछ, 53 डिग्री। अब बी भनेको चाहिँ हामीले कुन लिने भन्दाखेरि हामीले यो एङ्गल निकाल्दैछौँ नि त, यो एङ्गल निकाल्दाखेरि चाहिँ यो हाम्रो लागि ए भइदिन्छ। यहाँनिर भ्यालु इनपुट गर्दाखेरि चाहिँ यो ए हुन्छ भ्यालोसिटी अफ रेन, अनि यो चाहिँ भ्यालोसिटी अफ वुमेन चाहिँ बी हुन्छ। त्यसैले भ्यालोसिटी अफ बी चाहिँ हाम्रो भ्यालोसिटी अफ वुमेन हुँदाखेरि velocity of woman sine theta भनेको 53 डिग्री, किनभने यहाँ 37 डिग्री त यहाँ गइसकेको छ। सो यति चाहिँ हाम्रो के हुन्छ त 53 डिग्री। यो पुरै चाहिँ हामीले थिटा लियौँ, यो केसमा चाहिँ पुरै थिटा लियौँ र यो जुन चाहिँ थोरै छ यो चाहिँ अल्फा लियौँ हामी। सपोज यहाँनिर अल्फा फिगर कस्तो त, यहाँनिर फिगर यस्तरी छ, फिगर प्यारलल भएको छ यहाँ राम्रो।
झन् किरिङ किरिङ। Let the figure यस्तो छ फिगर। सो यहाँबाट चाहिँ हाम्रो रिजल्टेन्ट गएको छ। यो पुरै चाहिँ हाम्रो 53 डिग्री, यसलाई चाहिँ ठिटा मान्यो 53 डिग्री, अनि यो चाहिँ हाम्रो 37 डिग्री छ, अनि यो चाहिँ हामीले अल्फा मानौँ यो केसमा, यही फिगर यहाँ रफली गरेको है। So velocity of rain 53 भइहाल्यो। भ्यालोसिटी अफ ए भनेको चाहिँ भ्यालोसिटी अफ रेन हुने भयो, म्याग्निच्युड हो यिनीहरू चाहिँ, अनि plus velocity of women cos 53 degree। अब साइन 53 थाहा पाउनको लागि चाहिँ साइन 53 भनेको यहीँबाट युज गरौँ। साइन 53 भनेको के हो त? साइन 53 यो भनेको बेस भयो, यो भनेको पर्पेन्डिकुलर पी बाई एच भनेको साइन 53 भनेको 4/5 हुने भयो। यहाँनिर यो केसमा के हुन्छ त? 4/5 हुने भयो। सो यसलाई नै गर्दा भ्यालोसिटी अफ विन्ड भनेको भ्यालोसिटी अफ वुमेन कति छ? 10 meter per second छ। 10 मिटर पर सेकेन्ड हामीलाई क्वेसन यहाँनिर छ। सो 10 इन्टु साइन 53 भनेको 4/5 बाई यहाँ 10 चाहिँ अगाडि छँदैछ, अनि भ्यालोसिटी अफ रेन भनेको 5 into sorry plus velocity of wind 10 in wind अनि women, velocity of women sorry, अनि कस 53 भनेको कति छ त? 3/5 भयो। सो यसलाई नै सल्भ गरौँ। यसलाई नै सल्भ गर्दाखेरि चाहिँ tan theta equal to के हुन्छ त्यहाँ? 10 4/5 छ। सो यो चाहिँ 5ले यसलाई 2 कटाउने भयो। सो 4 2 जा 8 भयो, 8 बाई अब यहाँनिर 5 छ, अनि यो पनि यो 5 यो 2 यो 3 2 जा 6, that means 5 plus 6 which is tan theta equal to 8 by 6 5 11। So theta equal to tan inverse 8 by 11 हुने भयो। सो यसलाई गरौँ, गर्दा चाहिँ एप्रोक्स 36.04 यस्तै आउँछ। सो यसलाई चाहिँ हामीले 36 डिग्री नै लियौँ। सो अब क्वेसन अनुसार चाहिँ हामीले यो छाता चाहिँ यो भर्टिकलदेखि कति एङ्गल तल लग्नु पऱ्यो भन्दाखेरि चाहिँ यो पुरै एङ्गल चाहिँ कति हुन्छ त? 37 चाहिँ पहिलाकै छँदैछ, plus 36 degree equal to कति हुन्छ? 6 7 13 carry 1 4 3 73, 73 degree। यहाँबाट चाहिँ जुन चाहिँ यो भर्टिकल थियो छाता ओढ्दाखेरि चाहिँ कति हुनु पऱ्यो? 73 डिग्रीको एङ्गल बनाएर चाहिँ छाता ओढ्यौँ भने यो पानीबाट चाहिँ हामी प्रोटेक्ट हुन्छौँ, बच्छौँ। Only this much for today. Thank you so much. Keep watching my video, keep supporting me. यदि तपाईँहरूलाई च्यानल मन परेको छ भने चाहिँ please like, share and subscribe गरिदिनु होला। Thank you.